लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगण सबैजनामा म लामा सङ्घको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार र अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 20 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको चैत 7 गते र तिब्बती महिनाको चाहिँ छे निजोचाचिक अर्थात् 21 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मेलुङ भन्नाले चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब अग्नि र वायुको योग पर्न गएको रहेछ। र अब यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुन्छ त भन्दाखेरि चाहिँ सुङमाको पूजाहरू गर्न, धर्मपालाहरूको पूजा गर्नको निम्ति, सल्खाहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। र कुलहरू बुझाउनु अनि इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नु, पूजाहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ। अब इष्टदेव भन्नाले त मैले सधैँ नै हजुरहरूलाई भनेर आएको हो कि आफ्नो इष्टदेव हुन्छ, यी मेवा अनुसारको हुन्छ है। अनि मेवा अङ्क अनुसारको इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि यस योगलाई राम्रो मानिँदो रहेछ। व्यापार बिजनेसहरू सम्बन्धी कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र कुनै पनि जागिरहरूको निम्ति देश विदेश यात्राहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अनि कुनै पनि कार्यहरू सफल पार्न र अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल राम्रो योग छ। र भोलिको चाहिँ अब फेरि दुईटा योग पर्न गएको रहेछ। अनि फेरि अर्को योग चाहिँ के कस्तो रहेछ त अनि कति बजी देखि रहेछ त भनेर अब हामीले हेर्नु पर्दाखेरि अब अर्को योग चाहिँ तपाईँको दिनको 2 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ सालुङ ठेपा पर्न गएको रहेछ। र अब यो सालुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु, माटो र वायुको योग पर्न गएको छ। र यो योग चाहिँ के कस्तो योग रहेछ भन्दाखेरि चाहिँ यस योग चाहिँ राम्रो योग छैन। यस योगलाई चाहिँ हामीले अयोग्य भनेर पनि भन्ने गर्दछौँ। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि घर सम्बन्धित अब घरहरू बनाएमा त्यस घरमा चोरहरू डाकाहरू लाग्ने भय हुनेछ। र यस योगको दिन चाहिँ चोरहरू डाकाहरूसँग सतर्क रहनुपर्ने हुन्छ। अब यसै योगमा चाहिँ शत्रुहरू बनिने भय हुन्छ, झगडाहरू हुन सक्ने हुन्छ, मुद्दा मामिलाहरूतिर पर्न सक्ने हुन्छ, धनहरू वस्त्रहरू नाश हुन सक्छ। यसै योग पारेर वस्त्रहरू लिनुभएको छ भने पनि त्यस वस्त्र हराएर जाने कि त मुसाहरूले खाइदिने त्यस्तोहरू हुनेछ। र यसै योगमा हजुरहरूले विवाहहरू गर्नुभएको छ भनेदेखिलाई चाँडै छुटेर जाने हुन्छ भनेर बताएको छ। यस योगमा चाहिँ कुनै पनि कार्यहरू व्यापारहरू सुरु गरेमा चाहिँ सफल तुल्याउन अति गाह्रो भएर जानेछ भनेर बताएको छ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छैन र बिहानको योगको फल राम्रो छ। अब मैले हजुरहरूलाई समयहरू सबै बताइसकेको छु र यसलाई अब के कस्तो कार्यहरू कहिले गर्नुपर्ने हजुरहरूले राम्रोसँगले हेरेर गर्नुहोस् होला। र भन्दै अब अहिले चाहिँ ल्होनाक भनेर है कालो वर्ष लागिरहेछ, त्यसलाई पनि हजुरहरूले मध्यनजर राख्नुहोस् होला। र यसमा पनि अब के कस्तो कार्यहरू गर्न नहुने मैले सधैँ नै भनेर आएको छु, जहाँसम्म लाग्छ कि हजुरहरूलाई ज्ञात भइसक्नु भएको छ। र भन्दै अब भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो च्यु हुन्छ, दसवटा नमगो हुन्छ। अब यी दसवटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ। अनि यी ढोन नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ ढोन नमगो परेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन र पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन।
र भन्दै अर्को चाहिँ अब हामीले यो ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि ल्हासा भनेर अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नुहुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू दान पुण्यहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्य गर्न नहुने बार हो। अब यसलाई हामीले भन्नुपर्दाखेरि ल्हासा भनेर देउबार भनेर पनि भन्ने गर्दछ, सोक्सा भनेर प्राणबार भनेर पनि भन्ने गर्दछ, अनि सेसा भनेर मरणबार भनेर पनि भन्ने गर्दछौँ। र अब यो भोलिको ल्हासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको बिहिबारको दिन चाहिँ बाघवर्ग र खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। बाँदर वर्ग अनि चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि गोरु वर्ग, गरुर वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब हजुरहरूले यो ल्हासा सोक्सा सेसाहरू हजुर कुन कुन लोको पर्न गएको छ राम्रोसँगले हेरेर याद गर्नुहोस् होला। यी पर्मानेन्ट बस्ने गर्दछ र यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्न हुने नगर्नु हुने यसैलाई हेरेर पनि गर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा अब पाहुनापातहरू जानको निम्ति राम्रो छैन, किनभने भोलि डोन परेको छ नमगो। त्यसै कारणले गर्दाखेरि अब पाहुनापात जाने बारबाट हेर्दाखेरि चाहिँ बिहिबारको दिन चाहिँ पश्चिम दिशा राम्रो हुँदो रहेछ पाहुनापात जानको निम्ति। र अब भोलिको दिनमा पश्चिम दिशा राम्रो छ र नमगो हेर्दाखेरि पाहुनापात जाने दिन राम्रो छैन। त्यसै कारणले गर्दाखेरि अब यो अरू बिहिबारको दिन चाहिँ पश्चिम दिशा पारेर जाँदाखेरि राम्रो हुनेछ। भोलिको दिनमा चाहिँ अब पाहुनापातहरू नजानुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब भोलिको यो तिब्बती महिनाको छिङ हिसु चाचिक 21 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा हामीले कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्नुभयो भने चाहिँ बिमारहरू पीडाहरू आगमन हुनेछ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा हजुरहरूले कपालहरू नकाट्नुहोस् होला, दिन राम्रो छैन। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ र बेलुकाको तपाईँको 5 बजेको राम्रो रहेछ अनि बिहान पाखा 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। अब कुनै पनि कार्यहरू भन्दैमा अब बिहानको योगको फल एकदमै राम्रो छ। तपाईँको 3 बजीसम्म भनौँ है, 2 बजेर 59 मिनट 59 सेकेन्डसम्म चाहिँ योगको फल एकदमै राम्रो छ र त्यहाँदेखि उता फेरि योगको फल एकदमै राम्रो छैन। र अब अहिले लोनाक भनेर कालो वर्ष लागिरहेछ अनि अब हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला है। कालो वर्षमा मैले सधैँ नै भनेर पनि आएको छु कि विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित, बिजनेसहरू सम्बन्धित यस्ता कार्यहरू चाहिँ गर्न हुँदैन है र अरूहरू चाहिँ अब गर्न मिल्यो। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भनेर। र मैले हिजोको कतिवटा कमेन्टहरू हजुरहरूलाई अहिले उत्तर दिन सकेको छुइनँ, किनभने म अलिकति बिजी छु र म एक दुई दिन बादमा जहिले पनि हुन्छ म हजुरहरूलाई हजुरहरूको उत्तर दिने प्रयास गर्नेछु। र अब हजुरहरूलाई यो जति पनि ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।